अहिलेको 81 सालसम्म आइपुग्दाखेरिको मेन एउटा उहाँहरूको केबलकार फ्रन्टमा अनुहार देखे पनि होल बढी चाहिँ मुकुमलुङको रिभाइटलाइजेसनको कुरा हो नि त। त्यसमा त्यसले चाहिँ फन्डामेन्टल रूपमा नै हामीलाई त्यसको मुख्य कुरा हो, त्यहाँबाट सुरु हुन्छ। अब यसमा चाहिँ पछिल्लो समय चाहिँ यो विकासक्रम हुँदै हुँदै आउँदाखेरि चाहिँ कम्पनीको प्रवेश भयो। त्यो कम्पनीको प्रवेश हुँदाखेरि चाहिँ द्वन्द्व एकदम बढेर गयो। त्यो द्वन्द्व बढाउनुमा चाहिँ धेरै त्यहाँ कसले चाहिँ सहयोग पुऱ्याएको भनेर श्रीजीको कुराबाट पनि स्पष्ट हुन्छ होइन। एउटा चाहिँ पुँजी, त्यसको मूल अवधारणा, नियो अवधारणा के छ भन्दाखेरि चाहिँ पुँजी भनेको उहाँहरू दुईजना तिनजनाकै कुराबाट पुँजी भनेको के हो भन्दाखेरि चाहिँ मुन्दुमले जे जे डिस्क्रिप्सन दिएको छ त्यो हिसाबले चाहिँ जल जङ्गल जमिन त्यहाँबाट उत्पादन हुने चिज, त्यो बायोडाइभर्सिटीको त्यो जुन चक्रीय प्रणालीमा जे जति उत्पादन हुन्छ त्यसको संरक्षण गर्नुपर्ने, किनभने त्यो हाम्रो पुँजी हो, त्योसँग हाम्रो जीवन जगत छ, हाम्रो ज्ञान पद्धति छ, हाम्रो भाषा छ, सबै कुरा छ। तर त्यो पुँजी चाहिँ एउटा केबलकार कम्पनीको लागि के हो भन्दाखेरि त्यो पुँजी हो, तर कस्तो पुँजी हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ फेरि अर्थोपार्जन गर्ने, फेरि अर्थोपार्जन गर्ने र फेरि पनि अर्थोपार्जन गर्ने भनेको त्यो पैसा, आर्थिक लगानी, त्यो लगानीलाई पुनः उत्पादन गरेर पठाउने खालको मात्रै हिसाबले त्यो कन्सेप्टमा चाहिँ स्थानीय निकाय आफै, त्यहाँको राजनीतिक दलहरू अनि व्यवसायी, त्यहाँको व्यवसायी भनेको चाहिँ एउटा चाहिँ होटल व्यवसायको कुरा, अर्को यातायात व्यवसायको कुरा होइन, लगायतको थुप्रै त्यस्तो खालको व्यवसायहरूको त्यो खेमामा बाँडिएका छ भनौँ न। अब त्यसमा चाहिँ द्वन्द्वको मार्गमा परेको पछिल्लो समय के छ भन्दाखेरि हामी पुग्दाखेरि दोस्रोचोटि पुग्दाखेरि चाहिँ भर्खरै त्यहाँको चाहिँ यो त्यहाँ जम्मै यो पाथीभरा क्षेत्र विकासको एरियामा चाहिँ 42वटा होटल व्यवसायीहरूको सूची छ। त्यो चाहिँ फङ्सनिङमा धेरै हुनुहुन्छ, के के चाहिँ त्यहाँबाट विस्थापित पनि भइसक्नु भएको छ। यो केबलकारको कम्पनीको जुन द्वन्द्व बढ्यो, केबलकार राख्ने र नराख्ने, त्यो 42वटा होटलहरूमध्ये चाहिँ 21वटा होटलहरूलाई मुद्दा लगाइएको बेलामा हामी पुगेका थियौँ। त्यो 21वटा होटल मुद्दा लगाइएको भनेको चाहिँ काफ्ले पार्टीबाट हामी जसरी सिधा उकालो जान्छौँ, त्यो उकालो जाँदाखेरि जति जति उकालो गयो त्यति धेरै चाहिँ होटलहरू बस्नेको चाहिँ नजिक नजिक पुगेपछि चाहिँ त्यो चाहिँ एकदम बढी चल्ने होटल हो, किनभने जति माथि पुग्न सक्यो भोलि बिहान त्यति चाँडो पाथीभरा माताको दर्शन गर्नु पाइन्छ। फेरि यहाँ है दर्शन गर्नु जानेहरू पनि अगेन योमा माताको दर्शन गर्नु जाँदैन, पाथीभराकै दर्शन गर्नु बढी जान्छ। अब हो, अब त्यो होटलहरूमा 21वटा मुद्दा लगाइयो, त्यो 21वटा मुद्दा लगाइएको व्यवसायीहरूको एक हिसाबले उहाँहरूले मुद्दा खेपिरहनु भएको छ। त्यो भनेको दुईवटा द्वन्द्वको मार्गमा पऱ्यो भनेको। अर्को भनेको चाहिँ त्यहाँ होटल व्यवसायको बाहेक जुन फुङलिङबाट जम्मा त्यहाँनिर काफ्लेपाटीसम्म पुग्ने सम्मको रुटमा चल्ने ट्याक्सीहरू छन् होइन, त्यो ट्याक्सी व्यवसायहरू हुनुहुन्छ। त्यो ट्याक्सी व्यवसाय त्यहाँको एउटा ठुलो व्यवसाय हो, तर त्यो सँगसँगै चाहिँ विस्थापित हुने को हुन् भन्दाखेरि चाहिँ तल झापादेखि जुन गाडीहरू जान्छन् माथि, त्यो सबै कुरा त्यहाँ विस्थापित हुन्छ। तर त्यो विस्थापित हुने भन्ने थाहा पाउँदा पाउँदै पनि ती व्यवसायीहरू पनि मुकुमलुङ अथवा पाथीभरा भन्ने भन्दाखेरि पनि अहिलेको हाम्रो व्यवसाय कसरी धान्ने हो भन्ने हिसाबको अलि बढी चाहिँ त्यतातिर उहाँहरूको त्यो कन्सन्ट्रेसन देखिन्छ भनौँ न। हिसाबले चाहिँ केबलकार हुँदाखेरि नै राम्रो हो कि भन्ने खालको कुरा देखिन्छ। अघि हाम्रो श्रीजीले भरियाको कुरा पनि अलिकति गर्नुभएको थियो होइन, जो आफै पनि यो पछिल्लो समय कार्तिक 23 गते चाहिँ उहाँ आफै पनि घाइते नराम्रो हुनुभएको थियो भन्ने, उहाँ अर्को भरियाको सबभन्दा एकदम मारमा पर्नु भएको अहिलेको यो पछिल्लो समयमा मारमा पर्नुभएको मजदुरहरू हुनुहुन्छ। म भरिया मात्रै पनि भन्दिनँ, त्यहाँको मजदुर भनेको को भन्नुहुन्छ? अघि मैले 42वटा होटल भने नि ती अधिकांश होटल मालिकहरू आफै मजदुर हुन्। मजदुरबाट नै उहाँहरू होटल मालिक बन्नुभएको छ। होटल मालिक भए पनि उहाँहरू त्यहाँको मजदुर पनि हो, व्यवसायी पनि हो र भरिया पनि हो। त्यो तिनटै रोल चाहिँ उहाँहरूले खेलिरहनु भएको छ। त्यो मुकुमलुङ, त्यो पाथीभराको स्थानीय बजार अर्थतन्त्रलाई चलायमान राख्नको लागि र त्यहाँ जति हामी जस्तो मान्छे पुग्छौँ तीर्थाटन गर्न अथवा विभिन्न हिसाबले उहाँहरूको सेवा सुविधाको लागि। त्यसमा चाहिँ मजदुरहरूको र भरियाहरूको पक्षमा कुराकानी गर्ने एजेन्सी छैन अझै पनि। मजदुरहरूले चाहिँ विभिन्न खालको सामग्रीहरू ओसार पसार गर्ने, त्यहाँमाथि जे जे चाहिन्छ ती सबै कुरा बोक्ने भयो एउटा। अर्को चाहिँ त्यो मजदुर सँगसँगै भरियाहरू भरिया दिने र अर्को अलिकति चलेको भनेको चाहिँ मान्छे बोक्ने त्यहाँ प्रचलन छ। जो वृद्धवृद्धा हुन्छन् अथवा बिरामी बालबच्चाहरू जो उकालो सिधै हिँडेर जान सक्दैन, हाई अल्टिच्युड लाग्ने विभिन्न कारणले उहाँहरूलाई चाहिँ सुरुमा स्वयंसेवी तरिकाले बोक्ने एउटा प्रचलन बस्यो, पछि पछि त्यसलाई नै व्यवसायको रूपमा अलिकति रोजगारको रूपमा त्यसलाई ल्याइयो। अहिले पछिल्लो समय चाहिँ 700 कम्तीमा भनौँ न सिजनको बेलामा 700 मजदुरहरू जो चाहिँ एकदम भारी नै खेप्ने मान्छे सरसामान सबै कुरा हुनुहुन्छ। ती भरियाहरूलाई चाहिँ एक हिसाबले भन्दाखेरि बिचमा बसेर अनुसन्धानकर्ताको रूपमा हेर्दाखेरि चाहिँ उहाँहरू एकदम त्रसित हुनुहुन्छ। हामी आफै जाँदाखेरि पनि त्रसित मुद्रामै, त्रसित वातावरणमै काम गर्नुपर्ने, तर उहाँहरूको त्रास त्योभन्दा एकदमै धेरै लेभलको छ। उहाँहरूलाई चाहिँ एउटा चाहिँ आन्दोलनकारीले आन्दोलनकारीको पक्षतिर हो कि होइन भन्ने जस्तो पनि, फेरि उताको पक्षबाट पनि हो कि होइन भन्ने जस्तो पनि उहाँहरूलाई चाहिँ आफ्नो जीविकोपार्जन गर्नुलाई भारी बोक्नको लागि पनि समस्या छ। पछिल्लो समय मात्रै भर्खरै यहाँको मेयर साहब लगायतको त्यो क्षेत्र विकास, पाथीभरा क्षेत्र विकास समितिले चाहिँ के गरेको छ भने पाथीभरामा भरिया हुनको लागि ताप्लेजुङवासीले मात्रै काम पाउने भन्ने खालको कुरा पनि गरेको छ होइन। बेला बेलामा यस्तो खालको विभिन्न खालको रेस्ट्रिक्टिभ ल चाहिँ त्यहाँ ल्याउन खोजिन्छ। त्यो ल किन ल्याइयो भन्दाखेरि अगेन मुकुलुङको टोलीहरूले चाहिँ आफ्नो श्रमदान गर्ने जनशक्ति कहाँबाट ल्याउँछ भन्दाखेरि त मजदुरहरूबाट ल्याउँछ अथवा चाहिँ निम्नवर्गीय मान्छेहरूबाटै आउँछ भन्ने हिसाबले पनि त्यसलाई रोक लगाइएको देखिन्छ होइन। त्यस्तो खालको रोक लगाइराख्दाखेरि चाहिँ त्यहाँ राम्रो एउटा पक्ष के भने त्यहाँ जति पनि भरियाहरू मजदुरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालभित्रै बसेर विभिन्न खालको आफ्नो कामकाज गर्ने, त्यहाँ जुन बेसिजनको बेलामा अनि सिजनको बेलामा त्यहाँ गएर अर्थोपार्जन गर्ने, त्यो भनेको चाहिँ वैदेशिक रोजगारको एउटा भनौँ न आन्तरिक स्रोतको रूपमा त्यसलाई विदेशमा नगइकन यहीँ बसेर परिवार समेत बसेर यहाँको स्थानीय अर्थतन्त्रलाई धान्ने काम पनि गरिराखेको हो भन्ने हिसाबले हामीले बुझ्ने हो भने त्यहाँबाट धेरै कटौती हुने पनि अब सम्भावना एकदम देखिन्छ होइन। अर्को त्यहाँ भनेको चाहिँ स्थानीय कृषकहरूलाई माग गरेको छ भनेको हामी साराको पनि फोटो यतातिर देखिन्छ होइन। विशेष गरी त्यहाँ चाहिँ अब धेरै हाई अल्टिच्युडमा धेरै खालको अन्नबालीहरू हुँदैनन्, तर त्यहाँ जे जे हुन्छन् ती अरू भेगमा पाइँदैनन्। जडीबुटीको कुरादेखि लिएर त्यहाँ चाहिने सागपातहरूदेखि लिएर गाईहरू पाल्ने अनि माथि माथिदेखि तल त्यसले चाहिँ त्यहाँको बजारहरूलाई पर्याप्त मात्रामा पुग्ने उत्पादन दिन सक्छ होइन। त्यस्तो खालको कुराहरू चाहिँ विस्थापित हुन गइरहेछन् भन्ने खालको कुरामा चाहिँ त्यति धेरै ध्यान दिइन्न, मात्रै के ध्यान दिन्छ भने त्यहाँनिर ताप्लेजुङको विकास हुनको लागि चाहिँ पछिल्लो समय चाहिँ पाथीभरा केबलकार लाग्न जरुरी छ। किनभने अलि अगाडि हामी जतिखेर यो मङ्सिरमा फर्क्यौँ, फर्केपछि यहाँ चाहिँ ताप्लेजुङ सरोकार समाजले एउटा कार्यक्रम राखेको थियो होइन, ठुलो कार्यक्रम काठमाडौँमा राखेको थियो कि साँच्चै पाथीभराको केबलकार बनाउने नबनाउने भन्ने विषयमा भन्ने हिसाबले राखेको। त्यो बेलामा नै त्यहाँको चाहिँ मेयर साहबले भन्नुभएको थियो कि उहाँको बोलीले सापट लिएर भन्छु, चन्द्र ढकालज्यू आउनुहोस्, पाथीभरामा केबलकार बनाउनुहोस्, ताप्लेजुङको विकास गरिदिनुहोस् भनेपछि यो वाक्य आफैले हाम्रो सरकार, हाम्रो राज्यले के चाहिरहेको छ स्थानीय समुदायसँग भन्ने खालको कुरा हामीले चाहिँ मजासँगले बुझ्न सक्छौँ। र अर्को कुरा चाहिँ यो आन्दोलनसँग जोडिएको कुरा र यो जुन मुन्दुमी प्रकृति पर्यावरणको कुरासँग जोड्दाखेरि चाहिँ संसारभरका आदिवासीहरूको लडाइँसँग जोडिएको कुरा हो, यो सङ्घर्षसँग जोडिएको कुरा हो। र यसले चाहिँ बिस्तारै बिस्तारै त्यतातिर पनि अब कदम चाल्दैछ है भन्ने हिसाबले चाहिँ हामीले बुझ्न सक्छौँ होइन। त्यो इन्टरनेसनल सोलिडारिटीको कुरा पहिलो कुरा चाहिँ मानव अधिकारको हननको कुराले जोड्छ एउटा, दोस्रो कुरा चाहिँ पर्यावरण र प्राकृतिक विनाशको कुरा, जसलाई चाहिँ संरक्षणकर्ता चाहिँ हामी हो है आदिवासी भनेर उनीहरूले आफै सो स्वामित्व लिइरहेछ, त्यो स्वामित्वलाई सरकारले धकेलिरहेछ होइन। त्यो कुरा चाहिँ अमेजनको चाहिँ रेन फरेस्टलाई जोगाउने आदिवासीहरूको लामो आन्दोलन र नेपालको यहाँ मुकुलुङको आन्दोलन उस्तै आन्दोलन हो भन्ने हिसाबले चाहिँ मैले त्यसरी त्यसलाई चाहिँ अलिकति भनौँ न हेर्न खोजेको छु होइन। अर्को भनेको चाहिँ आदिवासीहरूको आफ्नै संसारभरको मुलुकभरको आदिवासीहरू जो चाहिँ राज्य र राज्य यिनीहरूको भनेर त्यो कित्ता काट गरिन्छ, त्यो कित्ता काटको बिचमा चाहिँ राज्यसँग उनीहरूले पाउनुपर्ने आफ्नो हक अधिकारको कुरामा कसरी राख्ने भन्ने खालको कुरामा चाहिँ त्यहाँ एकदमै भनौँ न यसलाई त्यसरी जोड्ने सकिन्छ जस्तो लाग्छ। अर्को एउटा कुरा चाहिँ यहाँ अलिक मिडियाको कुरा पनि आयो। हामीमा चाहिँ अघि मैले भने मिडिया कन्टेन्ट कलेक्टर हो भने कन्टेन्ट क्रिएटर पनि हो हाम्रो कन्टेक्स्टमा भन्ने हो भने, तर यो भनौँ न यहाँ 9वटा जति यो फोटो कथाहरू छन्, यी फोटो कथाहरू हेर्ने र हाम्रो नेपालको मुलुकभरको विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ आदिवासीहरूको बसोबास छ र जहाँ जहाँ उहाँहरू विस्थापित हुँदै हुनुहुन्छ हाइड्रो पावरको कारणले, यस्तै खालको केबल कारको कारणले होइन, त्यस्तो खालको कुराहरूमा चाहिँ मिडियाले कन्टेन्ट कलेक्ट गरेको पनि हामी त्यति धेरै देख्दैनौँ होइन। त्योबाट चाहिँ म जस्तो अनुसन्धानकर्ताले मैले भन्ने एउटै मात्रै कुरो के हो भने हरेक ठाउँमा कुनै अमुक व्यक्ति अथवा कुनै रिसर्चर अथवा कुनै संस्था हरेक ठाउँमा गएर सोधेर मात्रै ल्याउनु पर्ने मात्रै भन्ने त हाम्रो मात्रै दायित्व होइन नि त। त्यस्तो खालको कुरा बुझाउनलाई, त्यो खालको कुरा चाहिँ आम मानिसहरूको पुर्याउनको लागि जुन तटस्थ भूमिका खेल्नुपर्ने हो कन्टेन्ट कलेक्टर र त्यसलाई प्रचार प्रसार गर्ने हिसाबले, त्यो खालको कुरा नहुँदाखेरि चाहिँ अब हामी आफै पुगेपछि मात्र ए मुक्कुमलुङ रहेछ त्यसको ठाउँको नाम भन्ने कुरा म त्यहीँ पुगेपछि बल्ल मैले पनि थाहा पाएँ भनेपछि तपाईँ हामी सबैजना त्यहाँ पुगेर व्यक्ति व्यक्तिलाई कुरा गरेर मात्र त्यस्तो खालको निषेधित वातावरण तोड्नको लागि मिडियाले रोल खेल्नुपर्ने हो, त्यो चाहिँ यहाँ खेल्न सकेको छैन भन्ने लाग्छ।